तपाईले प्याजमा काँटी गाडेर फालिदिनुस्, हजुरको शत्रु रुनेछ, हजुरको सामु आएर माफी माग्नेछ, हजुरको शत्रु तर्पिनेछ। शत्रुलाई नाश गर्ने गजबको महाशक्तिशाली उपाय। हजुरले यो उपायद्वारा आफ्ना शत्रुलाई नाश गर्न सक्नुहुनेछ, शत्रुको अन्त्य गर्न सक्नुहुनेछ। जुन उपायको कारणले गर्दा हजुरसँग लुकेका शत्रुहरू पनि हजुरदेखि टाढा भागेर जानेछन्, पर भागेर जानेछन् र हजुरका काम खुलेर आउनेछन्। हजुर सुख शयलमा बस्न सक्नुहुनेछ। शत्रुको नाश गर्ने, शत्रुलाई अन्त्य गर्ने महागजबको उपाय हो। यो उपायद्वारा शत्रु नाश हुनेछन्। हजुरले यो उपाय आफ्ना दुःख कष्टमा परेका इष्टमित्रलाई सेयर गर्न नभुल्नुहोस् र कमेन्टमा जय शम्भो लेख्न नभुल्नुहोस्। र अब जाउँ उपायतर्फ। हजुरले यो उपाय गर्दा साँझको बेला हुनुपर्नेछ, हजुरको अलिकति रात परेको बेला हुनुपर्नेछ। त्यस्तो बेलामा हजुरले सिङ्गो प्याज लिएर त्यो प्याजमा चाहिँ रातो लेख्ने कुनै पनि कलमले अथवा रातो रङले हजुरले त्यहाँ शत्रुको नाम लेख्नुपर्नेछ। अथवा शत्रुको नाम हजुरलाई थाहा छैन, हजुरले कसले रोकिरहेको हो, मेरो कामहरू कसले बन्न दिइरहेको छैन, मेरो घरलाई कसले बिगारिरहेको छ, हजुरलाई त्यस्तो थाहा छैन, हजुरका कामहरू कसले लुकेर हजुरलाई कुनै उपायद्वारा प्रक्रियाद्वारा हजुरलाई छेकिरहेको छ कि त्यो कुरा थाहा छैन भने हजुरले त्यो प्याजमा हजुरले कुनै पनि रातो कलरले अज्ञात शत्रु भनेर लेख्नुहोस्। र अज्ञात शत्रु भनेर लेखिसकेपछि अथवा थाहा छ भने नाम लेखेर हजुरले त्यहाँ चाहिँ तीनवटा काँटी फलामका किला हजुरले त्यो प्याज सिङ्गो प्याजमा नाम लेखिसकेपछि त्यो नाममाथि गाडिदिने र ठोकिदिने र त्यो किलामा हजुरले रातो धागोले 3 पटक बेरिदिने। अनि त्यो लगेर हजुरले कुनै पनि एउटा दक्षिण दिशातिर गएर, दक्षिण दिशा हुनुपर्छ अनिवार्य बुझ्नुहोस्, दक्षिण दिशातिर गएर हजुरले कुनै पनि खाल्डो खनेर हजुरले यति जति खाल्डो खन्नुपर्नेछ, एक हात जति, एक हात खाल्टो खनिसकेपछि त्यहाँ हजुरले पुरी दिनुपर्छ र पुरी दिएपछि त्यहाँ माथि हजुरले नुन छर्केर आउनुपर्नेछ। हजुरको शत्रु तर्पिनेछ, शत्रुले माफी माग्नेछ, शत्रुको सर्वनाश हुनेछ। यो उपायद्वारा हजुरका शत्रुहरू भागेर जानेछन् र हजुरका काम खुल्नेछन्, हजुरका सम्पूर्ण सोचे आँटेका कामहरू बन्दै जानेछन्। शत्रु तर्पिनेछ, शत्रु रुनेछ। हजुरलाई जसरी रुवाएको छ शत्रु पनि त्यसरी रुन पुग्नेछ। हजुरले यो उपाय गर्नुहोस्, तर हजुरले यो उपाय गलत नियत गलत धारणाको अनुसार नगर्नुहोला, नत्र हजुरलाई दुःख भोग्नुपर्नेछ। त्यही भएर आफूले सही नियतको अनुसार यो काम गर्नुहोला र हजुरका शत्रुलाई नाश हुनेछन् र हजुरको जीवन धन्य धन्य हुनेछ, हजुर आनन्दमा रहनुहुनेछ र हजुरका दुःख कष्ट परेशानी तनाव हैरानी जे छन्, हजुरका ग्रह बिग्रिरहेका छन्, हजुरको घरमा दुःख परिरहेको छ भने मसँग जोडिनुहोस् र हजुरको सम्पूर्ण कामहरू पुरा हुनेछ। र त्यसको लागि टिकटकको बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। जय शम्भो, जय श्री कृष्ण। हजुरको घरमा सुसम्पन्न होस्, सुमङ्गल होस्।